नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। आदरणीय दर्शकवृन्द, आज हामी सबैका लागि अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। सार्वजनिक बोलाइ भनेको के हो भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। तपाईलाई मानिसको अगाडि बोल्न डर लाग्छ? हात काप्छन्, आवाज काप्छ या शब्दहरू हराउँछन्? यदि हो भने तपाईँ एक्लो हुनुहुन्न। आज यही सार्वजनिक भाषण कला या सार्वजनिक बोलाइमा जुन डर लाग्छ नि, त्यो डर हटाउनको लागि हामी सहयात्रा गर्नेछौँ। वास्तवमा सार्वजनिक बोलाइ भन्नाले धेरै मानिसको अगाडि आफ्नो विचार, आफ्नो भावना, आफ्नो सन्देश आत्मविश्वासका साथ व्यक्त गर्ने जुन कला छ त्यो नै सार्वजनिक बोलाइ अर्थात् सार्वजनिक भाषा अर्थात् अङ्ग्रेजीमा पब्लिक स्पिकिङ भनिन्छ। के केवल यो सार्वजनिक बोलाइ भनेको भाषण मात्रै हो त? होइन। विद्यार्थीले कक्षामा शिक्षकलाई दिने उत्तर, सभा समारोहमा बोल्नु, कार्यक्रम सञ्चालन गर्नु या अन्तर्वार्तामा बोल्नु, यी सबै सार्वजनिक बोलाइका उदाहरणहरू हुन्। आदरणीय साथीहरू, सार्वजनिक बोलाइ जन्मजात प्रतिभा नभई यो त अभ्यास गरेर प्राप्त हुने एउटा सिप हो। वास्तवमा सार्वजनिक बोलाइ किन र कसका लागि त? विद्यार्थीका लागि, आत्मविश्वास बढाउनको लागि, परीक्षा र प्रस्तुतिकरणमा राम्रो गर्नको लागि, शिक्षकका लागि पनि आवश्यक छ। कक्षा प्रभावकारी बनाउनको लागि, विद्यार्थीलाई उत्प्रेरणा दिनको लागि, अभिभावकलाई पनि आवश्यक छ आफ्नो कुरा प्रष्टसँग राख्नको लागि। यति मात्र होइन, कर्मचारी र नेताहरूको लागि पनि आवश्यक छ नेतृत्व विकास गर्नको लागि। आजको युगमा बोल्न जान्ने व्यक्ति चिनिन्छ, नबोल्ने व्यक्ति पछि पर्छ। डर किन लाग्छ? तपाईँ सार्वजनिक रूपमा मन्तव्य दिन जाने क्रममा या कुनै एउटा छलफल बसाइमा आफ्नो विचार व्यक्त गर्ने बेलामा तपाईँ आत्तिनुहुन्छ, हडबडाउनुहुन्छ। तपाईँले भन्न खोजेको कुराहरू पनि राम्रोसँग व्यक्त गर्न सक्नुहुन्न। वास्तवमा धेरैलाई लाग्छ म बोल्न सक्दिनँ, तर सत्य के हो भने तपाईँ डरको कारणले होइन, तपाईँको क्षमताको कारणले गर्दा तपाईँ बोल्न नसक्नु भएको होइन, मात्रै तपाईँको सोचको कारणले गर्दा तपाईँ बोल्न सक्नु भएको छैन या तपाईँले आफ्नो भनाइ राख्न सक्नु भएको छैन। डर लाग्नुको कारण के के हुन् त? अब लागौँ डर लाग्नुको कारण के के हुन्। पहिलो कुरो त गल्ती हुन्छ कि भनेर पहिल्यै डराउनुहुन्छ। कसैले मलाई जिस्काउने हुन् कि, कसैले मलाई यो त बोल्न पनि नजान्दो रहेछ, होइन, आफ्नो कुराहरू व्यक्त गर्न पनि नसक्दो रहेछ भन्ने हुन् कि भनेर पहिल्यै तपाईँ चाहिँ बोल्नै खोज्नुहुन्न। मानिस हाँस्छन् कि भनेर तपाईँले बोलेको कुरा सुनेर तपाईँको भावनाबाट असन्तुष्टि जनाएर या तपाईँलाई एक हिसाबले खिल्ली उडाउँदै हाँस्छन् कि भनेर तपाईँ पहिले नै नबोल्ने सोचमा हुनुहुन्छ। आफूलाई कम आँक्ने, तपाईँले आफूलाई आफैले कमजोर ठान्नुहुन्छ। तपाईँले आफू आफैले आफैलाई नै धेरै कमजोरी रहेको महसुस गर्नुहुन्छ। कसैको अगाडि प्रतिस्पर्धामा उतार्ने तपाईँको सोच नै छैन, तपाईँको भावना विचार नै छैन त अनि तपाईँलाई डर लाग्नु स्वाभाविक हो। अभ्यासको कमी, तपाईँले अभ्यास गर्नुभएको छैन। तपाईँ सार्वजनिक रूपमा भाषण मन्तव्य दिनको लागि, आफ्नो विचार भावना प्रकट गर्नको लागि तपाईँले कुनै अभ्यास गर्नुभएको छैन। तर याद राख्नुहोस्, डर सबैलाई लाग्छ, तर अभ्यासले डरलाई हटाइदिन्छ।
तपाईँले निरन्तर अभ्यास गर्नुभयो भने, तपाईँले त्यो कार्यमा निरन्तरता दिन थाल्नुभयो र एउटा फर्मेटमा रहेर बोल्न थाल्नुभयो, आफ्नो विचार र भावनालाई पस्किन सुरु गर्नुभयो भने तपाईँको डर पक्कै पनि हराएर जान्छ। अब लागौँ सार्वजनिक बोलाइ किन कला हो त? यो एउटा कला हो, यो एउटा सिप हो। सार्वजनिक बोलाइलाई कला भनिन्छ किनकि यसमा बोल्ने मात्र होइन, सही शब्दको छनौट गर्न सक्नुपर्छ, आवाजको उतार चढावलाई व्यवस्थापन गर्न सक्नुपर्छ, शरीरको भाषालाई प्रयोग गर्न जान्नुपर्छ, आँखा मिलाएर बोल्ने अभ्यास सिक्नुपर्छ। यति मात्र होइन, आफ्नो महत्त्वपूर्ण र अत्यन्तै सार्वगर्भित कुराहरू समय व्यवस्थापनका साथै समयमा नै टुङ्ग्याउनु पर्ने हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसको लागि सिप आवश्यक छ, अभ्यास आवश्यकता छ। तपाईँले केही समय निकालेर पब्लिक स्पिकिङको लागि अभ्यास निरन्तर गरिरहनु पर्ने हुन्छ। यति मात्र होइन, धेरै पक्षहरू समावेश हुन्छन् पब्लिक स्पिकिङमा। अन्त्यमा सार्वजनिक बोलाइ भनेको आफ्नो आवाज मात्र, आफ्नो सोच, आत्मविश्वास र व्यक्तित्व अरूको मनसम्म पुर्याउने कला हो। यो भिडियो उपयोगी लागेको छ भने कृपया मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटालाई सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। लाइक, सेयर अनि फलो गर्न पनि नबिर्सनुहोला। यो अनुरोधसहित आजको भिडियो सामग्रीबाट पनि म ओझेल पर्छु। हवस् त, धन्यवाद, नमस्कार।